हामीलाई निकै राम्रो खजाना प्राप्त भएको छ। त्यो खजानाको आधारमा हाम्रो पार्टीका अध्यक्षले अब पुस 2 गते बस्ने पार्टी केन्द्रीय समितिको बैठकमा चाहिँ प्रतिवेदन तयार पार्दै हुन्छ। त्यसले हामीलाई चाहिँ एउटा नयाँ मार्गचित्र दिन्छ, नयाँ विचार, नयाँ दृष्टिकोणतिर अगाडि बढाउँछ, नयाँ बहसको सुरुवात गर्छ। यो वैचारिक विकासको कुरा भयो। अब राजनीतिक विकासको अहिले मैले कुरा गरिहालेँ। अब एउटा हामी के बनाउन प्रयत्न गर्छौँ भने देशभक्त र प्रगतिशीलहरूको मोर्चा बनाउन प्रयत्न गर्छौँ। अर्को चाहिँ कम्युनिस्ट पार्टीको पुनर्गठन। हिजो कम्युनिस्ट पार्टीको एकता भएको थियो, त्यसलाई जोगाउन सकिएन। अब मेरो कुरा चाहिँ के छ भने हामी चेतनाविहीन, विचारविहीन, विवेक शून्य मान्छेको कुरा नगरौँ। हामीले नै जिम्मेवारी लिनुपर्छ कि त्यो हामीले किन जोगाउन सकेनौँ, हामीले नै समीक्षा गर्नुपर्छ। किनभने हामीलाई चाहियो हो नि कम्युनिस्ट पार्टीको एकता त, हामीलाई चाहियो हो नि समाजवाद त, ती चाहिँ भनौँ न अहङ्कारवादीहरूलाई त चाहियो होइन नि। त्यसकारण कम्युनिस्ट पार्टीको पुनर्गठनको एजेन्डा सबैभन्दा मुख्य एजेन्डा हो। त्यो सम्भव छ। किन सम्भव छ भने नेपाली जनता कम्युनिस्टलाई मन पराउँछ, नेपाली जनता कम्युनिस्ट चाहन्छन्। कम्युनिस्ट पार्टी एकता हुँदाखेरि धेरै खुसी भएका थिए, झन्डै 2/3 मत दिएका थिए। त्यसकारण हामी प्रयत्न गर्दै जाँदाखेरि विज्ञानको अगाडि सबैले घुँडा टेक्नै पर्छ, नतमस्तक हुनै पर्छ। विज्ञानलाई जोडी खोजेर कसैले सक्दैन। जे भएको छ ज्ञानले भएको छ, अज्ञानताले भएको छैन। जे भएको छ चेतनाले भएको छ, मूर्खताले भएको छैन। अहिले तपाईँको अहिलेको सरकार हेर्नुहुन्छ भने, तपाईँ तीखा नजरले हेर्नुहुन्छ भने सरकार बनेदेखि नै ऊ चाहिँ एकपछि अर्को चाहिँ तल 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 तलतिर गइरहेको छ। उसको के भने विचार शून्यताका कारणले, विवेक शून्यताका कारणले, चेतना शून्यताको कारणले उसको मति चाहिँ अधोगतितिर गइरहेको छ, उल्टो दिशातिर गइरहेको छ। एउटा तामाङको बच्चो जसले असाधारण विज्ञताका बलमा यो नेपाललाई उज्यालो बनाउने एउटा असाधारण काम गर्यो, जनताको नजरमा ऊ चाहिँ हाई हाई छ, लोकप्रिय छ, उसैलाई निकाल्न उसले लाग्छ। त्यो मान्छे के रहेछ त? निकाल्न लाग्ने मान्छे त अँध्यारो चाहने रहेछ नि, प्रष्ट एउटा जनसाधारणले बुझ्दछ नि। यस्ता कुरा त धेरै छन्, मैले एउटा उदाहरण मात्रै दिएको हो। फेरि हामीले गर्व गर्नुपर्छ कि हामीले मेहनत गर्दाखेरि, परिश्रम गर्दाखेरि आफ्नो क्षेत्रमा चाहिँ त्यस्तो विशिष्टता हासिल गर्न सकिन्छ। सङ्कल्पको खाँचो छ, मेहनतको खाँचो छ र यस्ता धेरै छन्। र अहिले पछिल्लो चोटि त म धेरै भन्न चाहन्न, तपाईँहरूलाई त्यस्तातिर चाहिँ हेर्नका लागि, तिखा नजरले हेर्नका लागि म मात्रै अपिल गर्न चाहन्छु। जस्तो मिनबहादुर गुरुङ, एउटा राजनीतिक पार्टीले कुनै मान्छेसित जसको मुद्दा सर्वोच्च अदालतमा चलिरहेको छ, उच्च अदालतले दोषी ठहराइसकेको छ, त्यस्तो मान्छेबाट चाहिँ पैसा लिनु भनेको पार्टी चलाउनका लागि त्यो पार्टी होइन, त्यसलाई पार्टी भन्दैन, जनताको द्वारा चल्छ पार्टी त। त्यो लाखौँ कार्यकर्ता छ भनेर भन्छ नि एमाले। अब त्यो पतनको दिशातिर जाँदैछ, किनभने भ्रष्टाचारलाई चाहिँ प्रोत्साहन दिनका लागि। यो मैले भनेको कुरा हो होइन, यो अदालतले भनेको कुरा। अदालतले के भन्यो त भन्दाखेरि प्रथम दृष्टिमै चाहिँ यो गलत छ भनेर फैसला गर्यो अदालतले, अन्तरिम आदेश गरेको छ। यो मैले भनेको कुरा हो, ट्रान्सपरेन्सी इन्टरनेसनलले भन्यो, विज्ञप्ति निकालेर तपाईँहरूले पढ्नु भएको छ। यो चाहिँ भ्रष्टाचारलाई पृष्ठपोषण गर्ने कुरा हो। मान्नुहोस् अब तपाईँ यो देशको प्रधानमन्त्री कति धेरै र यो देशको चाहिँ सरकार चलाउने पार्टी कति धेरै स्खलित भएको छ। त्यसकारण म के भन्छु भनेदेखि एउटा यो भर्खरै निधन भएको यो इन्डियाको रतन टाटा भन्ने छ कि, टाटा गाडीहरूको बारेमा त मैले भन्नै पर्दैन होइन, टाटा भनेपछि संसारभरि छ नि। तिनले एउटा कुरा भनेका छन्, त्यो कुरा मलाई घर परेको छ क्या। तिनले त्यो कुरा के भनेर छ त भन्दाखेरि यो संसारको सबैभन्दा शक्तिशाली धातु भनेको चाहिँ फलाम हो। त्यो फलाममा खिया लागेपछि त्यो चाहिँ सबभन्दा कमजोर हुन्छ, त्यसलाई चाहिँ हातैले मारमेर गरेर धुलो पिठो पार्न सकिन्छ भने हो। त्यस्तै अब ओलीजीमा केही बाँकी छ भने अहङ्कार बाँकी छ। अरू सबै हेर्दै जानु होला, मैले भनेको कुरालाई चाहिँ विचार गर्दै जानु होला। यो पछिल्लो कुरामा पनि विवेक शून्यताको पराकाष्ठा दमननाथ ढुङ्गानाको चाहिँ निधनमा त बिदा दिनु त पर्ने रहेछ।
अघिल्लो दिन 1 बजे थाहा भएको छ हैन। भोलिपल्ट जब चाहिँ कर्मचारीहरू, विद्यार्थीहरू सबै कार्यालयमा पुग्यो अनि त्यहाँबाट बिदाको पनि के भएको थियो भन्नु त, के भएको भनेदेखि यो दुई दलीय सरकार बनेपछि, फर्स्ट र सेकेन्ड पार्टी बनेपछि तानाशाहीतिर जान्छ, अधिनायकतिर बादतिर जान्छ भनेका थियौँ नि हामीले, सबैले भनेका थिए नि बुद्धिजीवीले। दिन दिन पुष्टि भइरहेको छ नि त हैन। त्यसकारण म भन्छु अब जसरी फलाममा ख्याल आएपछि त्यो धुलो पिठो भएर सिद्धिन्छ, त्यसै गरी यो सरकार त ढल्छ ढल्छ, फरकै छैन। मैले त फेरि चाहिँ सबै बुझेको छु नि, करिब 3 वर्ष 3टा राज्यका अङ्गमध्ये एउटा अङ्गको नेतृत्व बडो सफलतापूर्वक र पुरै राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश त्यति बेलाको राष्ट्रिय सभाको अध्यक्ष सबैसित, सबैका विरुद्ध अहिले पनि अदालतमा मुद्दा छ हैन। भनेपछि त सबै थाहा छ नि, दुई दुईचोटि चाहिँ प्रतिनिधि सभा विघटन गरेको, हामी सबैको बलमा चाहिँ त्यो पुनर्स्थापना गरियो। त्यसकारण मलाई के लाग्छ भने यो सरकार ढल्ने त ग्यारेन्टी छ, यो ढल्छ। यो ढलेर पनि धेरै खुसी हुने कुरा छैन। हामीले चाँडै पहल कदमी लिन सकेनौँ भने, जनतालाई चाहिँ अब सुसूचित गर्न सकेनौँ भने अराजकतातिर जान्छ देश, झन् भयानक दुर्घटनातिर जान्छ देश। त्यो अराजकतामा जान नदिनका लागि हामीले तयारी गर्नुपर्छ। त्यो तयारी मैले भने वैचारिक तयारी, त्यो तयारी राजनीतिक तयारी, त्यो तयारी सङ्गठनात्मक तयारी, त्यो तयारी सांस्कृतिक तयारी, त्यो तयारी भनेको समाजवादको तयारी, समाजवादी विचारधाराको तयारी, त्यो तयारी भनेको अब विकास निर्माणको उसमा पनि प्रष्ट खाका हामीले दिन पर्यो। त्यसको लागि के गर्नु पर्यो भने चार आधुनिकीकरणको बाटो भएर जानु पर्यो, कृषि, उद्योग धन्दा, राष्ट्रिय सुरक्षा अनि त्यस्तै गरी चाहिँ विज्ञान तथा प्रविधि। यी चारवटा कुरालाई राम्रोसित तपाईँहरूले नोट गरेर अध्ययन गर्न कोसिस गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। यसरी हामी अगाडि बढियो भने अब म संश्लेषणतिर जान्छु। हाम्रो मान्यता भनेको चाहिँ न्याय र निष्पक्षता हो, समाजवादका आधारभूत कुराहरू हुन्। समाजवादी मूल्य मान्यता आदर्शतिर हामी जान्छौँ। समाजवादको चाहिँ नीतिहरू सबै ल्याउनु पर्यो। समाजवादको अर्थनीति के हो, शिक्षा नीति के हो, त्यसै गरी स्वास्थ्य नीति के हो, बजार नीति के हो, यी सबै कुरामा चाहिँ विहङ्गम गम्भीर अध्ययन गर्नु पर्यो। एउटै विषयमा म विशेष जोड दिएर तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले पुँजीवादले शिक्षा जगतमा यति धेरै चाहिँ अतिरञ्जित महत्त्वाकांक्षा जगाइदिएको छ कि पुरै सामाजिक चेतनालाई छतविछत बनाएको छ। विचार गर्नुहोला। वास्तवमा अस्ति मात्रै मैले चाहिँ एउटा लेख पढेको थिएँ, भाडाको सिपाहीको कारणले गर्दा पीडा भनेर क्या हाम्रा नेपाली दाजुभाइहरू बडो मार्मिक हृदयस्पर्शी छ क्या। त्यहाँ चाहिँ गए अनि यो रसियन वा युक्रेन सेनामा लडिसकेपछि उनीहरूलाई भाडाको सिपाही भने कति दर्दनाक कुरा छ। यो सब किन त्यहाँ जानु हुँदैन भन्दाखेरि ज्यान गए मान्दैन एउटा युवा, किनभने अतिरञ्जित महत्त्वाकांक्षा जगाइदिएको छ यो पुँजीवादले। शिक्षा क्षेत्रमा सबभन्दा बढी अतिरञ्जित ऊ चाहिँ महत्त्वाकांक्षा जगाएको छ, सामाजिक चेतनालाई छतविछत बनाइदिएको छ। त्यसकारण शिक्षा नीति, स्वास्थ्य नीति, रोजगार नीति आदि इत्यादि, अर्थनीति, यी सबैमा चाहिँ हामीले गहन अध्ययन गर्नुपर्छ। अध्ययन मात्रै होइन, अध्ययन अनि फेरि एक्सन, फेरि त्यसलाई चाहिँ लागू गर्दै learning by doing, doing by learning गर्दै जानुपर्छ। फेरि पनि देशव्यापी रूपमा खबरदारी सभा र पालिका सम्मेलन एकैसाथ गर्ने पार्टीले निर्णय गरिसकेको छ। र हिजो मात्रै बसेको चाहिँ हाम्रो केन्द्रीय कार्यालयको बैठकले अब दुईटा कार्यदलहरू बनाएको छ। यो विधानलाई सम्पादन गर्ने अनि त्यसै गरी चाहिँ यी सम्मेलनहरू गर्ने कार्यविधि बनाउनका लागि अब छिट्टै त्यो कार्यदलले आफ्नो प्रतिवेदन पेश गर्नेछ। त्यो पेश भइसकेपछि केन्द्रीय कार्यालयले कार्यविधि पास गर्छ र त्यसपछि अब तपाईँहरू सबै यो आआफ्ना सम्मेलन पनि छँदैछ, पार्टीका पालिका सम्मेलनहरूमा पनि बडो गम्भीरतापूर्वक जिम्मेवारीपूर्वक जुट्नुहुनेछ, त्यसलाई सफल पार्नुहुनेछ। र फेरि पनि यो स्थापना दिवसको उपलक्ष्यमा यो यससित सम्बद्ध इन्चार्ज, सल्लाहकार, अध्यक्ष र सबै पदाधिकारीहरू, सदस्यहरू तामाङ समुदाय, देशभित्रका देश बाहिर बसेका सबैलाई म अन्तरतम हृदयदेखि नै बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। र म भन्छु, हामी सारा तागत लगाएर अगाडि बढौँ। हाम्रो जातीय मुक्तिको सँगसँगै हामी समाजवाद स्थापना गर्ने नेपाली जनताको सपना साकार पारी छाड्नेछौँ। यही दिशातिर सङ्कल्पका साथ अगाडि बढौँ। यति भन्दै मेरो भन्नलाई यहीँ अन्त गर्छु। लाल सलाम।